नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँहरू समक्ष अक्षय तृतीया अर्थात् वैशाख शुक्ल पक्षको तृतीयाको दिन सातु दिवस अर्थात् परशुराम जयन्ती। आज किन अक्षय तृतीया मनाइन्छ, सातु शरबतको दान किन गरिन्छ, के सातुमा वैज्ञानिक केही त्यस्ता आधारहरू छन् र भगवान श्री परशुराम जसलाई हामीले जीवित देवताको रूपमा पनि मान्ने गरिन्छ र परशुरामले के कस्तो कार्य गरेर जीवित हुनुभयो, मातापिताको आज्ञालाई कसरी उहाँले पालना गर्नुभयो। आउनुहोस्, म परशुराम जयन्ती र आज अक्षय तृतीयाको विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, हाम्रो संस्कार र हाम्रो संस्कृति र हाम्रो परम्पराले हर हमेसा तपाईँ हामीलाई जोडाउने गर्दछ, तपाईँ हामीलाई माया, तपाईँ हामीलाई प्रेम र तपाईँ हामीलाई सद्भाव दिने गर्छ। त्यसमा पनि दर्शकवृन्द, वैशाख महिना वैशाख शुक्ल प्रतिपदादेखि लिएर वैशाख शुक्ल पूर्णिमा पर्यन्तसम्म सिद्ध महापुरुषहरूको प्राकट्यताको दिनको रूपमा पनि मानिन्छ। यी 15 दिन जति रहेका छन् ती सम्पूर्ण देवी देवताहरूको प्राकट्यताका क्रम र अन्तिममा दशौं अवतार भगवान बुद्धको प्राकट्यताको तिथिको रूपमा रहेको छ। तसर्थ सूर्य उच्च हुने यो महिना र त्यसमा पनि दर्शकवृन्द पालुवाहरू वसन्त ऋतुको महिनाको क्रम र त्यति मात्र नभएर दर्शकवृन्द जुन कि मन्द मन्द जलधाराकाहरूका क्रम, अन्न अनाज रोप्ने र अनि नयाँ वर्ष युगीन परम्परा अनुसार आरम्भको दिन। दर्शकवृन्द, यसमा युगीन परम्परा अनुसार सत्ययुग आजबाट नै प्रारम्भ भएको पनि मानिएको छ र त्यति मात्र नभएर यही युगीन परम्परा अनुसार भगवान देवादिदेव महादेव र माता पार्वतीको विवाहको दिनको रूपमा पनि मानिन्छ। ज्योतिषशास्त्र अनुसार यस दिनमा दर्शकहरू कुनै पनि साइतहरू हेराउनु पर्दैन भन्ने पनि व्याख्या गरिएको अवस्था पनि रहेको छ। हुन त अहिले शुक्र बृहस्पतिका हस्तका क्रमहरू रहेको कारणले गर्दा कुनै पनि त्यस्ता नयाँ कार्यहरू पनि अहिले वञ्चित भएको अवस्था छ र यसमा आफ्ना नित्य कर्महरू पनि निरन्तर रूपमा चलिराखेका छन्। आउनुहोस्, यस दिनमा दर्शकवृन्द जसले सातु र शरबतहरूको दान गर्दछ भने उसले अक्षय मोक्ष प्राप्त गर्ने पनि रहेको छ। जहाँ सातुहरू निर्माण गर्दा गेडागुडीहरूद्वारा निर्माण गरिन्छ, जसले गर्दा शक्तिको जुन आर्जनको क्रम र अनि त्यति मात्र नभएर शरबत सक्खरद्वारा निर्मित मरिचलाई पिसेर जुन शरबतहरू घर आँगन टोल त्यति मात्र नभएर नगरमा दान गर्नको कारणले गर्दा सातु र जलको दान गर्नाले जल सबभन्दा ठुलो दानको रूपमा मानिन्छ, जसलाई पानी र त्यसमा पनि अन्नमा जौ मिसिएको, चना मिसिएको, गेडागुडीहरू मिसिएको सातु शरबत दान गर्नको कारणले गर्दा दर्शकवृन्द अक्षय मुक्ति प्राप्त हुने यो दिन र आज पितृहरू पनि सातु शरबत दान गर्नाले अत्यन्तै प्रसन्न र खुसी रहने यो दिन दर्शकवृन्द, जसलाई हामीले अक्षय तृप्त भनेर पनि भनिन्छ, जसलाई अक्षय तृप्ति पनि भनेर भनिन्छ। जहाँ जुन कि जन्म मरणको जुन माताका रौरव नाम गरेका कुण्डमा प्रविष्ट हुनु नपर्ने यो अक्षय तृतीयाको दिन दर्शकवृन्द तिथि अन्तर्गत शुक्ल पक्ष प्रारम्भ भइसकेपछि तेस्रो दिनमा पर्ने यो दिन, जहाँ शिव पार्वतीको विवाहको दिन, जहाँ सत्ययुग प्रारम्भ भएको दिन, यस दिनमा दर्शकवृन्द तपाईँ आफूले 108 केरा यदि रोप्नुभएको खण्डमा प्रत्येक दिन दर्शकवृन्द केरा एक घरे निक्लिँदै पाक्दै, एक घरे निक्लिँदै पाक्दै गर्ने पनि जनविश्वास रहेको छ। आजको यो मुक्तिको दिन, यो भुक्तिको दिन, आज साधकहरूले साधना गर्ने दिन र त्यति मात्र नभएर दर्शकवृन्द दान धर्मको कारणले गर्दा अक्षय तृप्ति प्राप्त गर्ने दिन। यदि तपाईँ आफू कहीँ टाढा हुनुहुन्छ, कहीँ तपाईँ आफू आफ्नो कार्यमा व्यस्तता हुनुहुन्छ भने पनि सातु शरबत भने तपाईँ आफूले आज ग्रहण गर्नुभएको खण्डमा मुक्ति भुक्ति प्राप्त हुने दिन। सकेसम्म तपाईँ आफूले दान गर्नुहोस्, जस्तै परोपकारी बन्नुहोस्, अरूको लागि उपकार गर्नुहोस्, आज जलदान गर्नुहोस्, तपाईँ आफूले आज सातु शरबत दान गर्नुहोस्। पक्कै पनि यो दिनले तपाईँ हामीलाई शान्ति समृद्धि प्रदान गर्ने छ। आउनुहोस्, यो क्रम सँगसँगै म यहाँहरूलाई मातापिताका आज्ञाकारी र आदिम सृष्टिको क्रम सँगसँगै भगवान श्री विष्णुको छैठौँ अंश अवतारको रूपमा परशुराम, जसले बन्चरो लिएर ब्राह्मण कुलमा भार्गव गोत्रमा जन्मिए तापनि दर्शक, उहाँले क्षेत्रीय कर्म गरेर नराम्रा पक्षहरूलाई संहार गर्दै राम्रो पक्षलाई अगाडि बढाउनु भएका यस्ता परशुरामको जन्म जयन्तीको दिन आज रहेको छ, जहाँ परशुराम अर्थात् बञ्चरो बोकेर रामको रूपमा रहने भगवान श्रीकृष्णको यो छैटौँ अवतार, जहाँ मातालाई वध गरेर जस्ताको जस्तै फेरि पुनः जीवित गराउनुहुने, पिताका आज्ञा पालकका रूपमा रहनुहुने त्यस्ता परशुराम, जहाँ अष्टचिरञ्जीवीमा पनि गनिनुहुन्छ परशुराम, जसको कर्म नै दर्शकवृन्द त्यस्तो प्रकारको रहनुहुने परशुरामको यो आज जन्म जयन्तीको दिन, जहाँ युगी परम्परा अनुसार सत्य त्रेता द्वापर कलिसम्म जुन कि विकास प्रेमी परशुरामको रूपमा पनि मानिन्छ। जसरी भगवान श्रीकृष्णले बस्ती विकास गर्ने क्रममा, भगवान रामले बस्ती विकास गर्ने क्रममा इन्द्रप्रस्थ आजको दिल्ली, द्वारिका नगरी, अयोध्या नगरी, वृन्दावन नगरी, त्यति मात्र नभएर दर्शकवृन्द उहाँले जुन कि सारा सम्पूर्ण विकास मोडलको इन्जिनियरिङको रूपमा रहनुहुने त्यस्ता परशुराम आज उहाँकै सृष्टिको क्रमको पक्षबाट उहाँले नै बसाएका त्यस्ता नगरीहरू आज दर्शकवृन्द जुन कि पवित्र तीर्थस्थलको रूपमा रहेको छ, जहाँ दर्शकवृन्द आक्रोशमा आक्रोश निकाल्ने कर्म गर्दाखेरि र सत्यताको क्रममा सत्यमेव जयते, हमेसा सत्यको पक्षमा अडिग रहनुहुने त्यस्ता परशुराम क्षत्रियहरूलाई संहार गर्दै नराम्रो पक्षहरूलाई सखाप बनाउँदै राम्रो पक्षको सत्यताको क्रममा प्राकट्यताको क्रम सँगसँगै सत्यता लिएर अगाडि बढ्ने त्यस्ता परशुरामको तपाईँ हामीले यदि अनुसरण गऱ्यौँ, त्यस्ता परशुरामलाई तपाईँ हामीले उहाँका ज्ञानलाई अनुसरण गरेर यदि अगाडि बढ्न सक्यौँ भने पक्कै पनि आजको दिन परशुराम जयन्ती मनाउनको कारणले गर्दा सार्थकताहरू हुन सक्नेछ। सार्थक मात्र नभएर जीवनलाई दर्शकवृन्द हामीले परमार्थिक जीवनमा मुक्तिको गतिको क्रममा लिएर जान सक्नेछौँ। आउनुहोस् दर्शक, कतै तपाईँ आफू यस्ता विषयवस्तुबाट कतै विमुख हुनुहुन्छ भने पनि परशुराम भगवानको आजको पूजन यजन र उहाँले दिएका जति पनि ज्ञानहरू रहेका छन् त्यसलाई अनुसरण गरौँ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार, राधे राधे। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।